अहिले चाहिँ विद्यार्थी भाइ बहिनीहरू खानाको लागि एकदम रेडी अवस्थामा बसिरहेका छन् है। ल है मन्जु, यस्तो ल है, कस्तो भइरहेछ नि सिका? रमाइलो भइरहेछ नि? ल खुम्बाहादुर यता हेरौँ ल। Hello Rabi sir, hello hello hello, ल हेलो हेलो। ल यता चाहिँ हामी शुद्ध पानी पिउँदैछौँ है। हेलो राजन, ल नारायण, दिलबहादुर, कस्तो हुँदैछ हाम्रो युवराज? ल यता छिन् मुनाल, ल मन्दिरा, ल ल तिमी लजाएको हो? हेलो हेलो, कस्तो हुँदैछ रेशमा? मिठो छ? रमाइलो लाग्छ कि नै? ल है त, हाई हाई। ल तिम्रो त झन् पहिलो पिकनिक है हाम्रो टिमसँग हो कि नै? ल है, हेलो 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 हेलो। हाम्रो दृष्टिलाई र क्रिस्टिनालाई रमाइलो लाग्छ कि नै? लाग्छ? ल ठिक छ। ल दिपचन, ल है हेलो हेलो। ल टिकाराम, ओ विजयजी, ल कस्तो भइरहेछ? ल सन्देश, मजा आछ? भोक लागेको थियो होला है। ल म्याग्निस, कस्तो भइरहेछ? ठिक छ? ल ल केटा हो, ल है, यो त वर्षौँ वर्षसम्म मेमोरी हुन्छ नि त हाम्रो। ल रजत, मिठो छ? ल सुनिल, ल तिमीलाई कस्तो लागिरहेछ? ठिकै छ? ल यता चाहिँ अब जाँदा जाँदै यो फोहोर टिप्ने कार्यक्रम छ। फोहोर अब फोहोर भइसकेपछि सफा पनि गर्नु पर्यो नि, हो कि होइन? आज चाहिँ हामी पाल्पा रामपुरको भुजात भन्ने ठाउँमा पिकनिक आइरहेका छौँ। हाम्रो स्टाफहरू प्लस विद्यार्थी भाइ बहिनीहरूसँग मिलेर सुरेश सर र म्याडम अगाडि ट्राभल गर्दै हुनुहुन्छ, हामी पछाडि र हाम्रो बस चाहिँ थोरै अगाडि पुगिसकेको अवस्था छ। अहिले चाहिँ हामी फाइनल्ली भुजात आइपुगेका छौँ है।
यहाँ यता मन्दिर भ्यू देखाउनु न, यता मन्दिर आउँछ सिद्ध बाबा कि।
ए मन्दिर पो रहेछ है यो हो। अहिले चाहिँ हामी पिकनिक स्पटमा आइपुगिसकेका छौँ। हाम्रो सागर सरले विद्यार्थीको सङ्ख्या गन्दै हुनुहुन्छ। रेशमा यता हेर्देऊ। ओहो ल मेन पावरको सदुपयोग हुँदै है। ल काम गरे काम, खै तिमी लगो सबले लिएर गइरहेछ। ल है म्याडम, मिस अलि ठुलो लिएर जानु होला है। यता चाहिँ अर्को स्कुलको स्टुडेन्टहरू हुनुहुँदो रहेछ। खाजाको लागि दुध चिया एकदमै रेडी हुँदैछ है। एकदमै भयो। ल यहाँ हाम्रो
हामी चाहिँ अहिले यहाँ प्याज छिर्किँदैछौँ।
आकृति छ, मन्जु छिन्।
यता आलु छ, उता आकृति छ।
ल यहाँ काँक्रो आलु छिल्ने काम भइरहेछ है हाम्रो म्याडमहरूले अनि यहाँ नानीहरूले। हाम्रो रवि सरले चाहिँ अवलोकन गर्नुभएको रहेछ। ए खै ए किन काम गरिराख्नु भएन भनेको त आफ्नो भाग पहिल्यै स्याहारिसक्नु भएको रहेछ।
म सोचिरहेको छु ज्याकेट पनि
ल है हो, यता अक्षत पनि एकदमै रेडी अब खाइरहेछ है। हेलो अक्षत, हामीलाई पिकनिक खानै छ, तिमीले चाउचाउ खाइसकेछ। खाजाको लागि चना बन्दैछ यहाँ, हाम्रो विजयजीले बनाउँदै हुनुहुन्छ। ल है चियाको खाने समय भइसक्यो।
ल अन्डा पनि एकदम रेडी भइसकेको अवस्था छ। ल हाम्रो खाजा चना अन्डा पनि एकदमै रेडी भइसकेको अवस्था छ। हाम्रो शङ्कर सर र विजयजीले चना अन्डाको खाजा बनाउँदै हुनुहुन्छ। दोस्रो लटको खाजा चना अन्डा। हजुर मिनी होइन फुलै भ्लग हौ। ल है ल यता खाजा खाने टोली ल सबले यसो गरौँ है। यो त हाम्रो वर्षौँ वर्षसम्मलाई सम्झना हुने हो नि त। भोक लाग्थ्यो होला है, हो र? अब त कन्ट्रोल भयो होला नि भोक नि त। ल ठिक छ। ल अहिले पछि रमाइलो गरेर जानुपर्छ है एकदम। ल यता चिया खाने टोली। ल रुमन यता हेर। ल चस्मा ढल्काएर दिलबहादुर। ल रुमन चिया खाँदै। ल हामी अन्तिम अन्तिम चरणमा छौँ। दिल सर ल कस्तो महसुस हुँदैछ राष्ट्रिय माविको टिम? हजुर सर रवि कुमार चौरासिया सर, ल कस्तो महसुस हुँदैछ?
रमाइलो रमाइलो लागेको छ। अब खाएपछि झन् रमाइलो हुन्छ है।
सागर सर ल त कस्तो महसुस हुँदैछ? हजुर अच्छा तपाईँको पनि फर्स्ट टाइम हो र पिकनिक है? ए ए हस्। ल सन्तोष सर ल कस्तो महसुस हुँदैछ एक्सपिरियन्स? सर कस्तो हुँदैछ? म हस् मिठो छ? ल ठिक छ। सुरेश सर ल हजुरको त्यो दोस्रो टाइम है यहाँ। ल हाम्रो सुरेश सरको मुख्य चाहिँ अगुवाईमा हामी यहाँ भुजातमा आइरहेका छौँ है। ल हाम्रो यता अन्य टिममेट पनि हुनुहुन्छ। ल यता हाम्रो म्याडम र निशाजीले पनि लसुन पिन्दै हुनुहुन्छ है। ल यता हाम्रो सर र मिस हुनुहुन्छ। हाम्रो मिसको चाहिँ यो नयाँ अनुभव राष्ट्रिय माविमा पहिलो पटक है। उहाँ लमजुङदेखि अहिले पाल्पा फर्स्ट टाइम आइपुग्नु भयो नि तपाईँ सायद। ल ठिक छ। कस्तो म ठिक छ। ल है अब मासु कटाइमा हुनुहुन्छ हाम्रो सुरेश सर। ल यति धेरै मासु बन्दैछ। सन्तोष सर तपाईँ पनि काट्दै हुनुहुन्छ है? मैले के अरे सन्तोष सर मैले यसो भिडियो गर्न लागेको त यसो काम गरेको देखिनु पऱ्यो भनेर त होइन नि। यो पार्ट अफ जोक। ल यता चाहिँ हाम्रो म्याडमहरूले यो प्राउन फुराउँदै हुनुहुन्छ। ल यिनीहरूले पनि खुब काम गरेका छन् है केटाहरूले। ल ठिक छ। ए लेखेर हाम्रो निशाजीको लेग पिस। मिस मैले खिचिदिएँ तपाईँले खाएको चोरेको।
खुसी। ल बेल सर हाम्रो विजयजी रुमन भएर यहाँ खुट्टा पोल्दै हुनुहुन्छ। हाम्रो दिल सरले भेजिटेबल पकाउँदै हुनुहुन्छ। आलु र काउली बन्दै रहेछ नि सर। ए हो, ल ठिक छ। अघि खाजाको बचेको यो एकदम काइदेला है, यो सिस्टम सदुपयोग भयो नि त। अहिले चाहिँ हाम्रो खानाको परिकारको सबै रेडी भइसकेको अवस्था छ र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हाम्रो स्टाफ सर म्याडमहरूले चाहिँ वितरण गर्दै हुनुहुन्छ है। अब हेरौँ यहाँको माहौल। सङ्गम आफ्नो खाना लिएर जाँदै, सन्देशले पनि आफ्नो खाना लिएर जाँदैछन् है। ल यता हाम्रो बेल सरले बाँड्दै हुनुहुन्छ मासु, म्याडमले खाना दिँदै हुनुहुन्छ। ल है टिकारामको भाग। ल सुभाष, करण, हाम्रो शङ्कर सरले भेजिटेबल बाँड्दै हुनुहुन्छ, ए तरकारी बाँड्दै हुनुहुन्छ है। ल रवि सर चाहिँ सेल्फ सर्भिस, आफै पकाउनु भयो, आफै खाना खानु लाउनु भएको छ, किनकि उहाँ चाहिँ भेजिटेरियन हो। हेलो भेजिटेरियन सर, ठिक छ?
भेजिटेरियन हो क्या, पनिर अचार भात।
कति दामी। ल नाइस। ल यता हाम्रो रजिना मिसले अचार बाँड्नु हुँदै, ल हाम्रो विजयजीले प्राउन बाँड्नु हुँदै है। अब क्रिस्टिनाले आफ्नो भाग लिएर जाँदै, दृष्टिले पनि। ल है त। र यता भाग लिएर जाने विद्यार्थीहरू चाहिँ बसिसकेका छन् है। ल है रिदम, ल है, ल दिपेन्द्र, ल यता भाग लिनका लागि एकदम रेडी अवस्थामा।
मलाई त्यो अर्को नहालिदिनु, पापड मात्र हालिदिनु।
ल हाम्रो अन्य स्टुडेन्टहरूलाई पनि यसो एक झल्को निकालौँ है। हेलो हेलो, ल है यस आदित्य यता हेरौँ। ल सबै, ल अहिले चाहिँ विद्यार्थी भाइ बहिनीहरू खानाको लागि एकदम रेडी अवस्थामा बसिरहेका छन् है। ल अब चाहिँ हाम्रो स्टाफहरूको पनि टर्न आयो है। एक लट चाहिँ हाम्रो यहाँ राउन्डिङमा बसेका भाइ बहिनी प्लस हाम्रो स्टाफ सरहरूलाई एक लट खिचौँ है। ल है त, ल हाम्रो ल सबैले यस्तो गरौँ है, यस्तो गरौँ है साथी हो, यस्तो यस्तो। ल है मन्जु यस्तो, ल है कस्तो भइरहेछ नि सिका, रमाइलो भइरहेछ नि। ल खुम्बा बहादुर यता हेरौँ ल। Hello Rabi sir, hello hello hello, ल हेलो हेलो। ल यता चाहिँ हामी शुद्ध पानी पिउँदैछौँ है। हेलो राजन, ल नारायण, दिलबहादुर, कस्तो हुँदैछ हाम्रो युवराज। ल यता छिन् मुनाल, ल मन्दिरा, ल ल तिमी लजाएको हो। हेलो हेलो, कस्तो हुँदैछ रेशमा, मिठो छ, रमाइलो लाग्छ कि नै? ल है त, हाई हाई। ल तिम्रो त झन् पहिलो पिकनिक है हाम्रो टिमसँग हो कि नै? ल है, हेलो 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 हेलो। ल हाम्रो दृष्टिलाई र क्रिस्टिनालाई रमाइलो लाग्छ कि नै?
ला छ? ल ठिक छ। ल दिपचन, ल है हेलो हेलो, ल टिकाराम, ओ विजयजी, ल कस्तो भइरहेछ? ल सन्देश, मजा आछ? भोक लागेको थियो होला है। ल म्याग्निस, कस्तो भइरहेछ? ठिक छ? ल ल केटा हो, ल है, यो त वर्षौँ वर्षसम्म मेमोरी हुन्छ नि त हाम्रो। ल रजत, मिठो छ? हाम्रो सर म्याडमले पकाउनु भएको मिठो छ अरे। ल ल सुनिल, ल तिमीलाई कस्तो लागिरहेछ? ठिकै छ? ल यता चाहिँ अब चाहिँ फाइनली हाम्रो कार्यक्रम एकदमै अच्छेतले यता हेर्ने ल, ओहो नि एकदमै खानामा व्यस्त छ अच्छेत चाहिँ। यी घोप्ट्यायो। ल अर्को हाम्रो सानो नानी, ल हाम्रो सागर सर र दिल सर यता पछाडि बस। ल ठिक छ सर। ल यता चाहिँ हाम्रो म्याडमहरू खानाको लागि रेडी अवस्थामा हुनुहुन्छ। शङ्कर सर, हजुर सर, हस्। ल हाम्रो म्याडम पनि यता एकदम रेडी अवस्थामा हुनुहुन्छ। ल अहिले चाहिँ थप्न लाग्दै हुनुहुन्छ हाम्रो भविष्य र म्याडमले। रमाइलो माहौल देखिरहेको छ है त। फाइनली अहिले चाहिँ हाम्रो खानपिनको कार्यक्रम समापन भएको छ। अब एकछिनपछि हामी रिटर्न हुनेछौँ। हाम्रो म्याडम मिस भएर एकदमै कसै कसैका साथ भाँडा माझ्दै हुनुहुन्छ है। हामी अब जाँदा जाँदै यो फोहोर टिप्ने कार्यक्रम छ। फोहोर अब फोहोर भइसकेपछि सफा पनि गर्नु पर्यो नि, हो कि होइन? ल सबैले फोहोर टिप्दैछन् है विद्यार्थी बाबु नानीहरूले। अब एकछिनपछि हामी पनि टिप्छौँ। मैले चाहिँ यहाँ चारजना भाइहरूको तस्बिर खिच्न लाग्दैछु। ल ल खै डिस्टर्ब गरे कि यिनीहरूले। ल रेडी। ल फाइनली हामी फोटो सेसनपछि हामी घरतर्फ फर्कँदैछौँ। सम्भवतः हामी चाहिँ थोरै अगाडि निस्किएर ताल पोखरा घुमेर त्यहाँदेखि बल्ल घरतर्फको यात्रा गर्नेछौँ है। ल जाउँ। ल अब हामी फर्कनको लागि एकदम रेडी अवस्थामा छौँ है। यहाँ यति खुला चौर छ। ल अहिले चाहिँ हामी ताल पोखरा आइपुगिसकेका छौँ है। र अब हामी चाहिँ यसको बोर्डर साइडदेखि भित्रको अवलोकन गर्दैछौँ। ए ल
बाहिरबाट देखिन्छ सर।
ल हाम्रो विद्यार्थीहरूले मजाले अवलोकन गर्दैछन् है। ठाउँ चाहिँ रमाइलै रहेछ। सम्भवतः आफू फर्स्ट टाइम आएको भएर पनि होला है। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ है। कति राम्रो छ त। निशिका कस्तो लाग्यो ताल पोखरा?
राम्रो लाग्यो। भित्र जानु भए चाहिँ राम्रो हुन्थ्यो होला।
होइन ठिक छ, यो पनि बाहिरैबाट काइदाको भ्यू आइरहेछ होइन। यसो अबेला भएर पनि हो, अब हामी भित्र गयो भने धेरै टाइम स्पेन्ड हुनसक्छ नि त। र हाम्रो ताल पोखरा अवलोकन गर्दै हुनुहुन्छ हाम्रो म्याडमहरूले, सरहरूले, विद्यार्थीहरूले होइन। गण्डकीबाट तानेको रे भन्नुभएको थियो हाम्रो सुरेश सरले है।
ल यहाँ घोडामा फोटो खिच्ने अवसर पनि मिल्दो रहेछ। यहाँ मिसले फोटो खिच्दै हुनुहुन्छ।
ल ल ल भयो भयो, ल दौडाइदिनु है।
हो ल जाऊँ। हो शिवजी होइन?
जय शम्भु।
ल सागर सर पनि घोडा चढ्न लाग्नु भएछ। ल कडा आयो कडा, मजा आइरहेछ sir. Control control. Finally हाम्रो पाल्पा रामपुरको भुजातमा पिकनिक प्लस यो ताल पोखराको अवलोकनपछि हाम्रो आजको कार्यक्रम समापन भएको छ र अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ है। ल सर, र अन्त्यमा हाम्रो रवि सरदेखि आजको भ्लग इन्ड गरौँ होइन। र समग्रमा आजको पिकनिक प्लस यो ताल पोखराको अवलोकन कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
आज चाहिँ पहिलोचोटि म यहाँ रामपुरको ताल पोखरी भुजात हामी सबै स्कुलका सर म्याडम र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आज रमाइलो भयो। मेरो पहिलो अनुभव पनि हो यताको। धेरै चाहिँ रमणीय ठाउँ रहेछ। हजुरहरू पनि यसो टाइम मिलाएर रामपुरतिर घुम्न आउँदा चाहिँ यो पहाड डाँडाहरू होइन, काली गण्डकीका छेउमा भएका रमणीय दृश्यहरू चाहिँ देख्न पाउनुहुन्छ। तपाईँहरू पनि स्वागत छ सबैलाई। हामीले पनि एकदम रमाइलो गरेछ आज है।
एकदम मेरो पनि यो चाहिँ नौलो ठाउँ मेरो लागि है, त्यही भएर मलाई पनि एकदम रमाइलो लाग्यो यो ताल पोखरा फर्स्ट टाइम आएँ र म बैडीदेखि यताको पश्चिमतर्फको यात्रा चाहिँ मेरो पहिलो टाइम भएर पनि होला, एकदमै रमाइलो लाग्यो है त। ल अब हामी नेक्स्ट टाइम नेक्स्ट प्रोग्राममा नेक्स्ट ठाउँमा भेट्नेछौँ है त। ल thank you.